राजधानी तथा राजधानीभन्दा बाहिरका मानिसहरूमा पछिल्लो समय मोटरसाइकल चढ्ने होड नै लाग्ने गरेको छ। समय अनुकूल मानिसहरूलाई सार्वजनिक यातायात भन्दा आफ्नै प्राइभेट गाडीको मोह पनि उत्तिकै बढ्दै गएको पाइन्छ। तर बागमती अञ्चलमा मोटरसाइकल दर्तामा भने समस्या देखिने भएको छ। पछिल्लो समय मोटरसाइकल 100 लट पुग्नै लाग्दा दर्ता कसरी गर्ने भन्ने विषयमा अन्यल जस्तै देखिएको छ। यातायात व्यवस्था विभाग 2050 ले बनाएको नियमावली अनुसार मोटरसाइकल 100 लटसम्म दर्ता गर्न पाउने प्रावधान छ। विभागकै नियमावलीमा 100 लटभन्दा माथि मोटरसाइकल दर्ता गर्न नपाइने व्यवस्थाले विभाग नै कसरी गर्ने हो भन्ने विषयमा अन्यल जस्तै देखिएको छ। अहिले बागमती अञ्चलमा मोटरसाइकलको लट निरांशयमा प्रवेश गरिसकेको छ। अरू बेलाभन्दा दशैं तिहार र छठ पर्वमा मोटरसाइकल बढी बिक्री हुने भएकाले पनि अब 100 लट पुग्न केही समयभन्दा बाँकी छैन। तर 100 लटपछि के गर्ने भन्ने विषयमा यातायात व्यवस्था विभाग नै अझै अन्यल जस्तै हुँदा सेवाग्राहीलाई नै त्यसपछि के होला भन्ने विषय नै चासोको विषय बनेको छ। यातायात व्यवस्था विभागका निर्देशक गोकर्ण प्रसाद उपाध्यायका अनुसार यातायात व्यवस्था 2050 को नियमावली अनुसार 100 लटभन्दा माथि दर्ता हुने व्यवस्था नभएकाले अहिले नियमावली संशोधनका लागि मन्त्री परिषदमा पठाएको बताएका छन्।
त्यो रोकिनुभन्दा अगाडि नै सम्भवतः निर्णय भइ नै हाल्छ होइन। अबको एक दुई दिनमा भनौँ एक हप्ताभित्र सबै कुराहरू टुङ्गिन्छ। यो मन्त्री परिषदले गर्नुपर्ने निर्णय भएको कारणले गर्दाखेरि नियमावली संशोधन त्यहाँसम्म पुग्छ र त्यहाँबाट पारित भइसकेपछि यो हामी तुरुन्तै लागू गर्छौँ। धेरै समय लाग्दैन यसको लागि।
उपाध्यायका अनुसार मन्त्री परिषदमा पेश भए पनि पास नभई फर्केकाले फेरि पठाउने तयारी भएकाले एक हप्ताभित्र नियमावली संशोधन हुन सक्ने बताएका छन्।
यो हाम्रो नियमावलीमा चाहिँ नियमावलीको अनुसूचीमा यातायात व्यवस्था नियमावली 2050 को अनुसूचीमा चाहिँ यसको दुई डिजिटको हुने भन्ने कुरा छ होइन। र वास्तवमा त्यो संशोधनको लागि हामीले माथिल्लो निकायमा पठाइसकेको अवस्था छ अहिले। र चाँडोभन्दा चाँडो त्यसलाई संशोधन गरेर अब दुई डिजिटकोलाई हटाइदिएको खण्डमा त्यो नियमित जान्छ।
सरकारले ठोस निर्णय लिन नसक्दा बागमती अञ्चलमा दर्ता हुने मोटरसाइकल अन्यलपूर्ण भएका छन्। यता इम्बोज नम्बरका लागि पनि सर्वोच्चमा विभिन्न मुद्दाका कारण अहिले रोक लागेको छ। बागमती अञ्चलमा सामान्यतया एक महिनामा 8,000 देखि 9,000 सम्म मोटरसाइकल दर्ता हुने गरेका छन्। एक लट पुग्न 10,000 मोटरसाइकल दर्ता हुनुपर्दछ। अहिले बागमती अञ्चलमा दर्ता भएका मोटरसाइकलको संख्या 9,90,000 भन्दा बढी छन्।